नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 15 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु इम्बलो श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हिजो हामीले त्रिपिटक सम्बन्धी केही संक्षिप्त परिचयात्मक उपदेशहरू गरे। तपाईँ हामीले त्रिपिटकलाई अध्ययन गर्दै गयो भने त्यहाँबाट एउटा कुरा स्पष्ट रूपमा के पाउनुहुन्छ भन्दाखेरि, यो संसारमा थुप्रै मार्गहरू छन्, थुप्रै मार्गहरू छन्। त ती मार्गहरूमध्येमा सबभन्दा श्रेष्ठ मार्ग चाहिँ मध्यम मार्ग नै हो, यानि कि बुद्ध मार्ग। यो आर्य अष्टाङ्गिक मार्ग यानि कि मध्यम मार्ग, मज्झिमा पटिपदा यानि बुद्ध मार्ग, यो संसारकै श्रेष्ठ उत्तम पुनीत मार्ग हो भन्ने कुरालाई तपाईंले स्पष्ट रूपमा किन बुझ्नुहुन्छ त भन्दाखेरि, यो संसारमा भएका जति पनि मार्गहरू छन्, ती मार्गहरू सांसारिक बन्धनमा बाँधिने मार्ग, भवचक्रमा घुमिरहने मार्ग, सांसारिक भवसागरमा डुबिरहने मार्ग नै देखिन्छ। किन त भन्दाखेरि अरू मार्गहरूले जन्म र मरणको जुन जो चक्र छ, भवचक्र छ, त्यस भवचक्रबाट कहिले पनि मुक्ति दिलाउन सक्दैन। त्यसैले अरू मार्गहरूले यो भवचक्रमा घुमाइराख्ने, निरन्तर रूपमा घुमाइराख्ने मार्गहरू मात्रै देखिन्छ, भेटिन्छ। यो संसारिक बन्धन भन्ने छ, 10वटा बन्धनहरू छन्, हैन? संयोजन, 10वटा संयोजन। ती 10वटा संयोजनहरूबाट बिल्कुलै अलग भएर जान सक्ने मार्ग अरू छैन। त्यसपछि यो सांसारिक मायामोहको जालमा परिरहने यो तृष्णा र अविद्या जो छ, यो तृष्णा र अविद्याको जाललाई च्यातिदिन सक्ने अर्को मार्ग छैन। त्यसैले बुद्ध मार्ग, यानि कि भगवान बुद्धको मार्ग, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, यो मार्गमा हामी हिँड्न सक्यौँ भने यो मार्गले हामीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि निर्वाणमा पुर्याउँछ।
त निर्वाणमा पुग्ने यो मार्ग भनेको चाहिँ तृष्णा र अविद्यालाई क्षय गर्ने मार्ग, यो संसारिक दशैवटा बन्धनहरू चुडाली दिने मार्ग, संसारिक भवसागर तारिदिने मार्ग र यो जन्म र मरणको जुन भवचक्र छ, यो भवचक्रलाई टुङ्ग्याइदिने मार्ग बुद्ध मार्ग। त्यसैले जबसम्म संसारिक बन्धनबाट हामी मुक्त हुँदैनौँ तबसम्म दुःखबाट पनि मुक्त हुँदैन। जबसम्म तृष्णा र अविद्या क्षय हुँदैन तबसम्म दुःखबाट मुक्त हुँदैन। जबसम्म यो संसारिक भवचक्रबाट हामी बिल्कुलै अलग हुन सक्दैनौँ तबसम्म पनि दुःखबाट मुक्त हुँदैन, हैन? र यो तृष्णा र अविद्यालाई क्षय गर्ने, संसारिक बन्धनबाट मुक्ति दिलाउने, संसारिक भव सागर यानि कि दुःखको सागरबाट पार तारिदिने, संसारिक भवचक्रबाट मुक्त दिलाउने मार्ग भनेकै बुद्धको मार्ग हो, जसलाई बुद्ध मार्ग भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, मध्यम मार्ग भनेर भनिन्छ। त्यसैले बुद्ध मार्ग श्रेष्ठ मार्ग, मार्गमध्ये श्रेष्ठ मार्ग बुद्ध मार्ग भनेर हामीले जान्नुपर्छ। यो कुरालाई मनुष्यहरूले मात्रै जानेका होइनन्, बुझेका होइनन्। नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, देवता, ब्रह्मा जति पनि छन् यो संसारमा, ती सबैले अन्तत बुद्ध मार्ग नै श्रेष्ठ हो भने सबैले त्यो मार्गमा हिँडेर तृष्णा र अविद्या क्षय गरेर जीवन धन्य बनाएर गए। संसारिक बन्धनहरूलाई चुडालेर संसारिक बन्धनबाट छुटकारा पाए, भवचक्रबाट मुक्त भएर जीवन धन्य बनाएर गए, हैन? संसारिक दुःखहरू जति पनि छन् ती दुःखहरूबाट पनि मुक्त भएर गए। नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, मनुष्य, देवता, ब्रह्मा जति पनि छन् अन्तत दुःखको सागरमा डुबिरहेका सकल प्राणी मात्रहरूले अन्तत भगवान बुद्धको मार्ग प्राप्त गरिसकेपछि सबैले आफ्नो जीवनलाई धन्य बनाएर गए। त्यसैले बुद्ध मार्ग, आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग, मार्गमध्ये श्रेष्ठ छ, मार्गमध्ये उत्तम छ, मार्गमध्ये पुनीत छ। हामीले थुप्रै मार्गका कुराहरू गर्यौं, जस्तै हामीले यो 31वटा जुन भुवनहरू छन्, तपाईको कुनै मार्ग अपाय दुर्गतिमा पतन गर्ने मार्गहरू पनि छन्। तपाईहरूलाई थाहै छ, लोभ, द्वेष, मोह र मान, यी चारवटा विषयवस्तुहरूको मार्ग भनेको, लोभको मार्ग भनेको तपाई प्रेत योनिमा जन्म दिने मार्ग हो, त्यो प्रेत गतिमा पुग्ने मार्ग हो त्यो। द्वेषको मार्ग मूलत है, यो मूलत कुरा गरेको भयो यो चाहिँ। अब लोभको कारणले नर्कमा गएकाहरू पनि छन् हैन, तर मूलत लोभको कारणले गर्दाखेरि प्रेत गतिको मार्ग भनेर भनिन्छ। द्वेष, क्रोध, रिसको मार्ग भनेको चाहिँ नर्कको मार्ग हो।
त्यसपछि मोहको मार्ग भनेको चाहिँ यो पशुपन्छीहरूको मार्ग। तिरिछान भनेको चाहिँ पशुपन्छीहरू भन्नु पर्ला, जनावरहरू। यो मोहको मार्ग भनेको चाहिँ पशुपन्छीहरूको मार्ग हो। अब मान, अभिमान, घमण्डको मार्ग भनेको चाहिँ असुर मार्ग, असुरको मार्ग हो, असुर गतिको मार्ग हो। जीवनमा तपाईले मान, अभिमान, घमण्ड गरेर हिँड्नुभयो भने तपाईले चाहिँ असुर गति प्राप्त गर्नुहुन्छ। यसरी लोभरूपी मार्ग, द्वेषरूपी मार्ग, मोहरूपी मार्ग, मानरूपी मार्ग भनेको कहाँ पुर्याउने मार्ग रहेछ त? अपाय दुर्गतिमा पतन गराउने मार्ग रहेछ। अब नामै त अपाय दुर्गति हैन, जहाँ तपाईले पुण्य गर्ने अवसर पनि छैन, दुःखै दुःख मात्रै भोग्नुपर्ने हुन्छ। यानि कि सुखबाट वञ्चित भएको गति दुर्गति हैन। यस्तो दुर्गति त कसले चाहेको हुन्छ र, हैन? त्यसैले तपाईहरूले पनि अब यस्तो मार्ग त अपनाउनु भएन। यदि तपाईले चार अपायमा पुगेर दुःखबाट सुखबाट वञ्चित भएर जीवनयापन गर्ने आश्रय लिनुभएको छ भने त भन्नु कुरा केही पनि भएन, हैन? यस्तो अपाय दुर्गतिमा पतन भएर, सुखबाट वञ्चित भएर, दुःखबाट व्याप्त भएर जीवनयापन गर्नु छैन भने त तपाईले यो लोभ, द्वेष, मोह र मानको मार्गलाई त्याग्नुपर्छ। तपाईले लोभ, द्वेष, मोहको मार्गलाई चाहिँ तपाईले त्याग्नै पर्छ। यो भगवान बुद्धको शिक्षाले यो स्पष्ट रूपमा बताइएको छ, स्पष्ट रूपमा बताइएको छ। यो मार्ग भनेको सुखबाट वञ्चित हुने, दुःखबाट व्याप्त हुने मार्ग हो है। हे सुख चाहने प्राणीहरू हो, यस्ता दुःखबाट व्याप्त भएको मार्गलाई त्यागेर सुख र शान्ति प्राप्त हुने मार्गलाई अपनाऊ भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। अब तपाईलाई सुखबाट व्याप्त भएको मार्ग चाहिन्छ कि हैन दुःखबाट व्याप्त भएको मार्ग तपाईलाई चाहिन्छ? सुख नचाहने यो संसारमा कोही पनि हुँदैन, दुःख चाहने कोही पनि हुँदैन। फेरि अब दुःख चाहने कोही पनि हुँदैन, तर दुःखबाट मुक्त हुने मार्ग खोज्ने चाहिँ थोरै मात्रै हुन्छ। फेरि सुख चाहिँ चाहन्छ, तर सुख हुने मार्गमा हिँड्न चाहिँ कमै छ, फेरि थोरै मात्र हुन्छ फेरि, हैन? त्यसैले यो मार्गहरू लोभ, द्वेष, मोह र मानका मार्गहरू सुखबाट वञ्चित गराउने मार्ग हो, दुःख व्याप्त गर्ने मार्ग हो। अब तपाईले आफै नै रोज्नुहोस्, यो मार्ग सही हो कि गलत हो तपाईको लागि, यो मार्ग श्रेष्ठ हो कि हीन हो, यो मार्ग तपाई आफै बताउनु, आफै तपाईको छान्नुहोस्, अब तपाई आफै बुझ्नुहोस्। अब यो मार्गमा हिँडेर यो जीवन सार्थक होला कि नहोला तपाई आफै बुझ्नुहोस्, आफै जान्नुहोस् अब, है त। अनि यो संसारमा अर्को पनि मार्ग बताउनु भएको छ, अर्को पनि मार्ग छ, जुन मार्गलाई दान र शीलको मार्ग भनेर भनिन्छ। दान र शीलको मार्ग। अब यो दान र शीलको मार्गले तपाईलाई कहाँ पुर्याउँछ त भन्दाखेरि दान र शीलले मनुष्य र देवलोकमा पुर्याउँछ, मनुष्य र देवलोकमा पुर्याउँछ तपाईलाई। मान्छेहरू हुन्छ नि त, दान गर्नेहरू, शील पालन गर्नेहरू, त्यहाँभन्दा बढी माथि उठ्दैनन्, दान र शील मात्रै पालन गरेर बस्नेहरू हुन्छन् त। कस्ता कस्ता दानी दाताहरू पनि ध्यान भनेको बस्दैन, कोहीले त शील पनि पालन गर्दैन, कतिले गर्छन् हैन, कोही दान गर्छन् शील पालन गर्दैनन्, कोहीले शील पालन गर्छन् ध्यान भावना गर्दैनन् हैन, कोही ध्यान भावना मात्रै गरेर बस्छन्, दान शील भनेको उसलाई वास्तै छैन, त्यस्तो पनि हुन्छ। तर मिलाउनु पर्छ, सबै कुराहरू मिलाउनु पर्छ। त यहाँनिर चाहिँ दान र शीलको मार्ग भनेर छ, जुन मार्गले तपाईलाई मनुष्य गति र देव गति प्राप्त गर्छ। यहाँभन्दा माथिको गतिहरू यो दान शीलहरूले प्राप्त गर्न सक्दैन। यहाँभन्दा माथिको मार्ग पनि त छ नि, छैन र संसारमा? तपाईलाई कुन चाहिँ मार्ग मनपर्छ? कतिलाई त दानशीलकै मार्गहरू मन परिरहेको हुन्छ, होइन म दान मात्रै शील मात्रै पालन गर्छु, म त मनुष्य देवलोकमा मात्रै घुम्ने, भव तृष्णा हो त्यो पनि। त्यो तृष्णा भएसम्म पनि दुःखबाट, सम्पूर्ण दुःखबाट मुक्त भने हुँदैन फेरि, हैन? अब जीवनमा दान र शील मात्रै पालन गर्ने, कति मान्छेहरू दान दिनुमा मजा मानिरहेको हुन्छन् त, शील पालन गर्नुमा कति मान्छेहरू मजा मानिरहेको हुन्छ। दान र शीलमा, दान र शीलमा, त्यही मार्गमा हिँड्ने, हैन, त्यसैमा वृत्ति उत्पन्न गरेर बस्नेहरू हुन्छन्। त्योभन्दा माथि उठ्दैनन् भने त्यो मार्ग भनेको कहाँसम्मको मार्ग त भन्दाखेरि अब मनुष्य लोक भनेको एउटा भयो हैन, तपाईँ हाम्रो यो लोक हो, मनुष्य लोक भनेको चाहिँ यही लोकमा छन् तपाईँको चाहिँ अपाय दुर्गतिका कति लोकहरू यसमै छ, तपाईँको त्रिच्छानहरू पशुपन्छीको लोक यहीँ छ, अमनुष्यहरू यहीँ बस्छन् हैन, असुरहरू पनि यहीँ, नाग गरुड गन्धा यस्ता लोकहरू थुप्रै छन्, यो धरतीमै हो सबै। अब दान र शीलको आनुभावले प्राप्त हुने गतिहरू, यानि कि दान शीलको मार्ग भनेको चाहिँ तपाईँको गति, मनुष्य गति र अर्को 6वटा देवगति, यी 60वटा गतिहरूको मार्ग हो यो दान र शील मार्ग भनेको चाहिँ। तपाईले जति दान गर्नुहोस्, जति शील पालन गर्नुहोस्, यो मार्गमा मात्रै तपाईँ हिँड्नु भएको छ भने मनुष्य र देव गतिमा मात्रै तपाईँको यात्रा हुन्छ, त्यहाँ मात्रै पुग्छ तपाईँको, त्यहाँभन्दा बढ्ता पुग्दैन। किन? तपाईँले हिँड्नु भएको मार्गै त्यहाँ मात्रै पुग्ने मार्ग हो हैन। अब कोही मान्छेहरू दान शील पालन गरेर देवलोकमा पनि पुग्छ हैन, मनुष्य लोकमा पनि पुगिरहेको हुन्छ। अब दान शीलले मात्रै तपाईँको चाहिँ देवलोक र मनुष्य लोकमा मात्रै पुग्छ भन्ने होइन, विभिन्न अरू कुन पुण्यहरूबाट पनि पुग्न त पुग्छन्, तर मूलत दान र शीलले पुर्याउने गति भनेको चाहिँ यो मनुष्य र देवलोक नै हो, मनुष्य र देवलोक नै हो। अब मनुष्य भएर जन्म लिइसकेपछि अब यहाँ मृत्यु भइहाल्छ, वृद्ध भइहाल्छ, रोगले सताइहाल्छ, अब मृत्यु त हुन्छ नै। बाचुन्जेल पनि प्रियहरूसँग त्यो वियोग हुन्छ नै हैन, त्यसपछि तपाईँको अप्रियहरूसँग संयोग हुन्छ नै। मनले चिताएका कति कुराहरू पुरा पनि हुँदैन फेरि। यो मनुष्य लोकमा पनि देवलोकमा पनि आखिर त देवलोकमा गएर अलिकति लामो आयुसम्म सुख भोग गरेर बस्ने त अन्त त त्यो सुख पनि अन्त्य हुन्छ, त्यसको पनि त हैन सकिन्छ, त्यो प्रभाव सकिन्छ। फेरि त्यहाँबाट पनि हैन देवलोकमै पुगे पनि त्यहाँबाट पनि च्युत भएर फेरि दुःखको सागरमा पनि डुब्न सक्छ। म भन्न सकिँदैन, तपाईँको पुण्यको बल सकिसकेपछि त त्यो पुण्यको फल त अब सकियो, अब त्यो फल खान पाएन, नपाएपछि त जहाँ पनि पुग्न सक्छ हैन। त्यो मार्ग पनि अन्तत दुःखकै मार्ग हो त्यो।
यो दान र शीलको मार्गलाई पुर्याइदिने जुन गतिहरू छन् त्यो पनि अन्ततः दुःख नै हो। त्यसको पुण्यको बल सकिसकेपछि त्यो पनि दुःखमा परिणत हुन सक्छ, हैन। र अर्को भनेको चाहिँ भावनाको मार्ग। भावनाको मार्ग भनेपछि यहाँ चाहिँ भावना भनेपछि दुई किसिमका भावनाहरू हुन्छन्, हैन, समथ र विपश्यना मार्ग, हैन। अब समथ मार्गको हिसाबले भन्ने हो भने तपाईँ समथ ध्यान भावना बस्दा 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 समथ भावनामा मात्रै जानुभयो भने चाहिँ त्यो मार्ग चाहिँ कहाँसम्मको मार्ग? 20वटा ब्रह्मलोकको मार्ग हो त्यो। त्यसमा तपाईँ हिँड्नुभयो भने तपाईँ ब्रह्मलोकमा जन्म लिन्छ। ब्रह्मलोकमा त आयु संस्कार त धेरै लामो छ। तपाईँको ध्यान बलको आनुभावले ब्रह्मलोकमा बसेर सुख बिहारी, सुखपूर्ण विहार चाहिँ गर्न पाउँछ तपाईँले। तर अन्तत त्यो ध्यान, त्यो समथ ध्यानको बल तपाईँको क्षय भयो भने ब्रह्मलोकबाट पनि तपाईँको पतन हुन्छ, ब्रह्मलोकबाट पनि तपाईँ झर्नुपर्छ, हैन। त्यहाँबाट झरिसकेपछि कता पुग्छ, के हुन्छ भन्ने ठेगानै हुँदैन। कस्तो गति प्राप्त हुन्छ, कस्तो सुख दुःख भोग्नुपर्ने हुन्छ भन्ने कुरा माने त्यहाँबाट पनि तपाईँको दुःखबाट मुक्ति मिल्दैन, त्यहाँबाट पनि दुःख प्राप्त हुन सक्छ भन्ने अर्थ हुन्छ नि त, हैन। त्यही भएर चाहिँ यो ध्यान भावनामा अष्ट समापत्ति ध्यान भनेर चारवटा रूप, चारवटा अरूप ध्यान भन्ने छ। अनि त्यो चारवटा रूप र चारवटा अरूप भन्ने बित्तिकै चारवटा रूप ध्यानले 16वटा रूप ब्रह्मलोकमा पुर्याइदिन्छ फेरि, हैन। चारवटा अरूप ध्यानले चारवटा अरूप ब्रह्मलोकमा पुर्याइदिन्छ। त्यो चाहिँ रूप ध्यान र अरूप ध्यानले रूपलोकको मार्ग हो रूप ध्यान भनेको, अरूप ध्यान भनेको अरूप लोकको मार्ग हो त्यो। त्यसरी तपाईले बुझिलिनुपर्छ। अब ती मार्गमा तपाईँ हिँड्नुभयो भने पनि अन्तत दुःख नै हुन्छ। धेरै लामो समयसम्म सुख बिहारी भएर त जिउनु पाउला, तर एक न एक दिन त्यो भावनाको बल पनि त सकिन्छ। सकिसकेपछि त्यहाँबाट पनि च्युत भएर कहाँ पुगेर दुःख भोग्नुपर्छ भन्ने ठेगान हुँदैन नि त, ठेगान हुँदैन नि त। त्यसैले ती मार्गहरू पनि सही सुखको मार्ग होइन भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। र अर्को मार्ग भनेको छ तपाईको विपश्यनाको मार्ग, जुन विपश्यना भावना अभ्यास गर्दाखेरि हामी मध्यम मार्गमा हिँड्न पुग्छौँ। विपश्यना अभ्यास गर्दाखेरि तपाईले मध्यम प्रतिपदा, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्गमा तपाई हिँड्नुपर्छ, हिँड्छन् नै। जबसम्म तपाईले आर्य अष्टाङ्गिक मार्गमा हिँड्नुहुन्न तबसम्म विपश्यना ज्ञान पनि उत्पन्न हुँदैन, हैन। विपश्यना ज्ञान वृद्धि गर्नको निमित्त तपाईले ध्यान भावना गर्दै जाँदाखेरि जब विपश्यनामा तपाई पुग्नुहुन्छ, आर्य अष्टाङ्गिक मार्ग अपनाउनुहुन्छ तपाईले। आर्य अष्टाङ्गिक मार्ग पुगेपछि मात्रै विपश्यना ज्ञानहरू वृद्धि भएर आउने हो, हैन। अब विपश्यना ज्ञान वृद्धि भयो, यो आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग, यो बुद्ध मार्गमा हिँड्ने भनेकै विपश्यना ध्यान भावना हो। अनि त्यो मार्गमा तपाईले हिँड्नुभयो भने चाहिँ यो संसारिक बन्धनमा बाँधिराख्ने, अविद्या र तृष्णा जगाइराख्ने, हैन, भवचक्करमा घुमाइराख्ने जति पनि यी कारक तत्त्वहरू छन् नि, ती सम्पूर्ण कारक तत्त्वहरू भनेको चाहिँ लोभ, द्वेष, मोह नै त हो। यो लोभ, द्वेष, मोह रूपी क्लेशलाई विपश्यना ज्ञानले क्षय गरिदिन्छ। लोभलाई पनि हटाइदिन्छ, द्वेषलाई पनि हटाइदिन्छ, मोहलाई पनि हटाइदिन्छ। अब लोभ, द्वेष, मोह रूपी क्लेशलाई नै निर्मूल गरिसकेपछि दुःखको बिउ त सक्यो, दुःखको बिउ त छैन। अब बिउ नै छैन भने कसरी तपाईको चाहिँ दुःखको बिउ पलाउँछ, दुःखको बोट बन्छ, दुःखको वृक्ष बन्छ, दुःखको फल फल्छ, हैन र? किन भन्दाखेरि बिउ नै छैन। अब दुःखको बिउ हो नि त यो लोभ द्वेष मोह भनेको त। हामीले हेर्दाखेरि पो यो लोभ द्वेष मोह त के पनि होइन भने जस्तो हुन्छ होला, तर यो वास्तवमा लोभ द्वेष मोह भनेको चाहिँ दुःखको कारक तत्त्वहरू हुन् यिनीहरू। तपाईमा लोभ आयो, द्वेष आयो, मोह आयो भने सम्झिनुहोस् तपाईलाई दुःखको बिउ तपाईले पाउनुभयो। दुःखको बिउ बेलैमा यो बिउलाई चाहिँ तह लगाइहाल्नुपर्छ। तपाईले तह लाउन सक्नु भएन भने त्यो बिउले जरा लियो भने चाहिँ अब तपाईको जीवनमा अब त्यसले चाहिँ दुःखको फल फलाउँछ। तपाईले त्यसले जरा लिन थाल्यो भने त बोट बन्छ, बोट बनेपछि वृक्ष बन्छ, वृक्ष बनेपछि त फल फलाइहाल्छ त्यसले। त्यसैले त यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो, मध्यम मार्ग हो, हैन? मध्यमा प्रतिपदा, हैन, मध्यम मार्ग जसलाई हामी बुद्ध मार्ग भनेर भन्छौँ। यसरी यो बुद्ध मार्गमा हामी हिँड्न सकियो भने लोभ द्वेष मोह रूपी क्लेश नै निर्मूल भइसकेपछि अब अपाय दुर्गतिको मार्ग पनि तपाईको थुनियो। किन भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेशले अपाय दुर्गतिमा पतन गराउने त्यो पनि थुनियो, हैन? अब दान र शीलको मार्गले तपाईलाई मनुष्य र देवलोकमा पुर्याउँछ, त्यो पनि दुःखकै मार्ग छ। त्यसभन्दा पनि नागेर जाउँ, हैन, त्योभन्दा पनि नागेर जाउँ। दान र शीललाई हामीले छोड्ने होइन कि दान र शीलको मार्गभन्दा पनि नागेर जाउँ अब, हैन। अब समथ विपश्यना भावनाको मार्गमा हामी हिँड्नु पर्यो। समथ विपश्यना भावनाको मार्गमा हिँडेर अन्तत तपाईको शील समाधि प्रज्ञाको जुन मार्ग भनेर बुद्ध मार्ग छ, त्यो मार्ग तपाईले जीवनमा अपनाउन सकियो भने तपाईले साँच्चैकै यो मध्यम मार्ग अपनाएको हुन्छ, हैन। तपाईको चाहिँ यो बुद्ध मार्गलाई तपाईले जीवनमा अपनाएको हुने भयो। त्यो हिसाबले अब त्यो मार्गले तपाईलाई कता लान्छ त भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेश नै निर्मूल भइसकेपछि न तपाई अपाय दुर्गतिमा पतन हुन्छ, न मनुष्य र देवलोकमा पुग्छ, न तपाईको चाहिँ ब्रह्मलोक र अरूप ब्रह्मलोकमा पुग्छ। तपाईको चाहिँ यो संसारिक बन्धनमा बाँधिराख्ने, हैन, बन्धनहरू पनि चुडालिसक्यो, संसारिक भवचक्र पनि मुक्त गरिसके, संसारिक माया मोहको जालमा पार्ने यो तृष्णा र अविद्या रूपी जुन क्लेश छ त्यसलाई पनि क्षय गरिसकेपछि त तपाईको मार्ग भनेको अब कहाँ पुग्यो त भन्दाखेरि निर्वाणमा पुग्यो, जहाँ जन्म र मरण पनि छैन, सुख दुःख पनि छैन, त्यहाँ चाहिँ उत्पत्ति विनाश पनि छैन, त्यहाँ दुःखको सागर पनि छैन, हैन, परम सुख शान्त स्वरूप मात्रै छ। त्यस्तो अवस्थामा पुग्ने मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो। र त्यहाँ पुगेपछि मात्रै तपाईले जुन प्राप्त गर्ने सुख छ त्यो नित्य हुन्छ। त्यो अब तपाईको त्यो सुख चाहिँ फेरि दुःखमा परिणत हुँदैन। अब फेरि तपाईको चाहिँ दुःख सुख दुःखमा परिणत हुँदैन। अब सदाको लागि सुखै सुख भयो। किन भन्दाखेरि जन्म मृत्युको भवचक्र नै टुङ्गिसक्यो नि त। त्यहाँ जन्म मृत्युको भवचक्र घुमिरहनु जेल दुःख र अशान्ति आइहाल्छ। अब जन्म र मरणको भवचक्र नै टुङ्गिसक्यो, संसारिक बन्धन सबै चुडालिसके। ती बन्धनले गर्दाखेरि संसारिक दुःखमा हामी डुबिरहनु पर्ने हो नि त। अब त्यही चाहिँ संसारिक बन्धनहरू 10वटा संयोजन बन्धनहरू छन्, ती बन्धनहरूलाई पनि चुडालिसके। फेरि फेरि दुःखको कारक बनिरहने बिउ, हैन, जसले चाहिँ दुःख फलाइराख्छ, फुलाइराख्छ, बढाइराख्छ, त्यस्तो दुःखको कारक तत्त्व बिउ जसलाई अविद्या र तृष्णा भन्छौँ नि, त्यो तृष्णा नै क्षय भइसक्यो। अब तपाईको चाहिँ बुद्ध मार्गमा हिँडेपछि, किन भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेश सबै निर्मूल गरिसकेपछि यो सारा बन्धनहरू, यो तृष्णा अविद्या, यो भवचक्रहरू त सबै सकियो नि। सबैलाई जीवित राखिरहने बिउ भनेकै यो लोभ द्वेष मोह हो नि त। त्यो लोभ द्वेष मोहलाई नै निर्मूल गरिसकेपछि बन्धन पनि सकियो, अविद्या र तृष्णा पनि क्षय भयो, संसारिक भवचक्र पनि टुङ्गियो। आहा, अब यो संसारमा फेरि फेरि जन्म मरणको चक्रमा परेर फेरि फेरि दुःखको सागरमा डुब्नु परेन नि। यो शील समाधि प्रज्ञाको मार्ग यानि कि बुद्ध मार्गले तपाईलाई सिधा निर्वाण पुर्याइदिन्छ। निर्वाण तपाईको चाहिँ साक्षात्कार भइसकेपछि फेरि फेरि यो संसारमा जन्म लिनु पनि परेन। जन्म लिन नपरेपछि वृद्ध हुनु परेन, रोगले सताउनु परेन, मृत्यु हुनु परेन, प्रियहरूसँग वियोग हुनु परेन, अप्रियहरूसँग संयोग हुनु परेन, मनले चिताएको इच्छाहरू पुरा नभएर दुःख हुनु परेन, हैन? त्यसैले चाहिँ परम सुख शान्त स्वरूप प्राप्त गर्ने मार्गको रूपमा बुद्ध मार्गलाई लिएको हुनाले, आर्य अष्टाङ्गिक मार्गलाई लिएको हुनाले, मध्यम मार्गलाई लिएको हुनाले, शील समाधि प्रज्ञाको मार्गलाई लिएको हुनाले यो संसारमा जति पनि मार्गहरू छन् ती मार्गहरू मध्येमा सर्वश्रेष्ठ मार्ग भनेको चाहिँ बुद्ध मार्ग हो। यो कुरालाई हामीले सम्झिराख्नुपर्छ, बुझिराख्नुपर्छ। त्यसैले यो संसारिक दुःखको सागरबाट पार तर्न चाहने जो कोहीले पनि अन्तत बुद्ध मार्गमा नै आफ्नो पाइला चाल्नुपर्छ। बुद्ध मार्गमा पाइला नचालिकन बिना तपाईले चाहिँ दुःखबाट मुक्ति मिल्दैन, मिल्दै मिल्दैन। यो एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, सकल प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग हो, त्यो भनेको सतिपट्ठान विपश्यना भावना, हैन? त्यो सतिपट्ठान विपश्यना भावनाको मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो, बुद्ध मार्ग हो, जसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर पनि भनिन्छ। हो, यो शील समाधि प्रज्ञाको मार्ग नै बुद्ध मार्ग भएको कारणले गर्दाखेरि यो संसारमा जति पनि मार्गहरू छन् त्यस मार्गहरू मध्येमा सर्वश्रेष्ठ मार्ग भनेको चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग, बुद्ध मार्ग हो भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ। त्यसैले जो कोही उपासक उपासिकाहरू साँच्चैकै सुख चाहनुहुन्छ, साँच्चैकै मुक्ति चाहनुहुन्छ, साँच्चैकै जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ भने तपाईँ हामी सबैले एक न एक दिन बुद्ध मार्ग अपनाउनै पर्छ जीवनमा। बिना यो बुद्ध मार्ग तपाईको चाहिँ जीवन धन्य बनाउन सक्दैन। तपाईको संसारिक भवचक्रमा घुमाई घुमाई उसले चाहिँ समय बिताउन लगाउँछ, तर दुःखबाट मुक्त भने कहिले पनि हुँदैन। त्यसैले दुःखबाट मुक्त हुने हो भने, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने र यो तृष्णा र अविद्यालाई क्षय गर्ने हो भने, बन्धनलाई चुडाल्ने हो भने र यो भवचक्रलाई टुङ्ग्याउने हो भने तपाईँ हामी सबै चाहिँ बुद्ध मार्गमा हिँड्नै पर्छ। यो मार्गमा हिँडेर कस्ता कस्ता नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता र ब्रह्माहरूले सम्म यो मार्गमा हिँडेर ती देवताहरूले पनि आफ्नो जीवनलाई धन्य बनाएर गए, ती ब्रह्माहरूले पनि आफ्नो जीवन धन्य बनाएर गए। अब हाम्रो पालो हो, हामीले आफ्नो जीवनमा यो बुद्ध मार्गलाई अपनायो भने हाम्रो जीवन पनि धन्य हुन्छ, हाम्रो जीवन पनि धन्य हुन्छ। कयौं देवताहरू, कयौं ब्रह्माहरू, कयौं मनुष्यहरू, कति हो कति तपाईको चाहिँ बुद्धकालीन समयको मात्रै कुरा गर्ने हो भने पनि विशेषतः यो देवताहरूले भगवान बुद्धको ज्ञान के हो भन्ने कुरा जानेको बुझेको हुनाले ती देवताहरूले त भगवान बुद्धको त्यो शिक्षालाई त सिरोपर्ने गर्नुहुन्छ क्या। भगवान बुद्धका ज्ञान, शिक्षा, अनुशासनलाई आफ्नो हृदयमा नै स्थापना गर्नुहुन्छ क्या देवताहरूले, ब्रह्माहरूले। त्यसैले भगवान बुद्धको देशना, भगवान बुद्धको शिक्षा भनेको मनुष्यहरूको लागि मात्रै होइन, सकल प्राणी मात्रहरूको लागि, देवता र ब्रह्माहरूको लागि पनि उत्तिकै उत्कृष्ट श्रेष्ठ पनि त शिक्षा हो भगवान बुद्धको शिक्षा भनेको चाहिँ। त्यसैले कति देवताहरू छन् बाबा, भगवान बुद्धको शरणमा आएर जीवन धन्य बनाएर गएका देवताहरू कति छ, कति छन् तपाईँको हैन। देवताहरू पनि त्यत्तिकै छ तपाईँको चाहिँ, कति हो कति हो, कस्ता कस्ता चाहिँ प्राणीहरूसम्म पनि तपाईँको पुण्य कुशल आनुभावले कस्तो हैन जीवन धन्य बनाउनको निमित्त आधार भरोसा मिलेका घटनाहरू पनि थुप्रै छन् नि। त्यसैले तपाईँ हामीले अब सोच्नु पर्यो, हामी चाहिँ कुन मार्गमा हिँड्ने जिन्दगीमा। तपाईँको जिन्दगी त तपाईँको हो नि त, त्यसलाई तपाईँको जीवनलाई कसैले सञ्चालन गरिरहेको पनि छैन। हामी ठान्छौँ नि, ए मेरो जीवन त यस्तै हो, माथि हैन उसले जे चाहन्छ त्यही हुन्छ भनेर हामी बसिरहेका हुन्छ। वास्तवमा त्यस्तो हुँदैन हैन। ए मेरो भाग्यमा जे छ त्यही प्राप्त हुन्छ भनेर बसिरहेका हुन्छन् तपाईँको चाहिँ हैन। तर त्यो भाग्य पनि त तपाईँले नै कोरेर आउनुभएको हो, बनाएर आउनुभएको हो भनेपछि अब पनि तपाईँले कर्म बनायो भने तपाईँको भाग्य तपाईँ आफैले बनाउने हो नि त, तपाईँको भाग्य तपाईँ आफैले कोर्ने हो नि त हैन। त्यसैले तपाईँ हामीले अब बुझ्नुपर्ने के हो त भन्दाखेरि मेरो लागि आवश्यक मार्ग कुन चाहिँ हो, यो जीवनमा मेरो जीवनको लागि आवश्यक मार्ग के हो भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो। लोभ द्वेष मोहको मार्ग हो कि हैन, दान शीलको मात्रैको मार्ग हो कि, भावनामा पनि समत भावनाकै मार्ग मात्रै मेरो जीवनको मार्ग हो कि, यानि कि र त्योभन्दा पनि उठेर विपश्यना मार्ग पनि मेरो जीवनको मार्ग हो भन्ने कुराले तपाईँले बुझ्नु पर्यो। अब तपाईँ कुन चाहिँ मार्ग तपाईँको जीवनलाई चाहिँ आवश्यक छ हैन, कुन चाहिँ मार्गमा हिँड्यो भने तपाईँको जीवन सार्थक बन्छ भन्ने कुराको निर्क्योल निकाल्ने तपाईँ आफैले हो, तपाईँ आफैले हो। तर भगवान बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि यो संसारमा जति पनि मार्गहरू छन् ती मार्गहरूमध्येमा सर्वश्रेष्ठ मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग यानि कि बुद्ध मार्ग नै श्रेष्ठ छ भन्ने आशय हो हैन। किन भन्दाखेरि यो मार्गमा हिँड्न सकियो, पुग्न सकियो भने यो मार्गबाट सबैको हित हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त्यसैले भगवान बुद्धको वचनै छ हैन, मार्गमध्ये आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठ भनेर भगवान बुद्ध स्वयंले बताउनु भएको छ। त्यसैले यस्तो श्रेष्ठ मार्ग अहिले हामीले पाइरहेका छौँ, हाम्रो लागि अहोभाग्य हो नि त। हो, यही मार्ग यानि कि यही बुद्ध मार्ग अभ्यास गर्ने केन्द्रको रूपमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेका हौँ। मार्गमध्ये सर्वश्रेष्ठ मार्ग हिँड्ने केन्द्रको रूपमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण गरिरहेका छौँ। सबैले तपाईँहरू सबैले साथ सहयोग दिइरहनु भएको छ, सबैलाई मनकारी दानीदाताहरूलाई मुरी मुरी साधुवाद। यो संसारको सर्वश्रेष्ठ मार्गको अभ्यास गर्ने थलो हो ध्यान केन्द्र भनेको। संसारिक दुःखबाट मुक्त भएर जाने अभ्यास गर्ने थलो हो ध्यान केन्द्र भनेको हैन। यो संसारिक बन्धनहरू छन्, ती बन्धनहरूलाई चुडाल्ने थलो हो, अविद्या र तृष्णालाई क्षय गर्ने थलो हो, संसारिक भवचक्रबाट बिल्कुलै अलग भएर जाने मार्ग हो, मार्गको अभ्यास गर्ने थलो हो ध्यान केन्द्र भनेको चाहिँ। त्यसैले यस्तो ध्यान केन्द्रमा हाम्रो श्रद्धा आस्था गौरवले आफ्नो श्रद्धा गच्छे अनुसार तपाईहरूले जुन दान गर्नुभएको छ, यस्तो श्रेष्ठ मार्गमा हामीले दान गर्नु पाउनु पनि हाम्रो लागि अहोभाग्य नै हो। अहिले हामीले बनाइराखेकोले मात्र भनिरहेको छैन, तपाईँको यस्ता चाहिँ ध्यान केन्द्रमा दान गर्न पाउनु भनेको त धेरै ठुलो पुण्य हो नि त। किन भन्दाखेरि यहाँ भगवान बुद्धले देशना गर्नुभएको बुद्ध मार्गको अभ्यास हुन्छ, अभ्यास गराइन्छ त्यहाँ। त्यस्तो स्थानमा तपाईँले श्रद्धा आस्था व्यक्त गर्नु भनेको त महान पुण्यदायक नै हुन्छ। त्यो चाहिँ पुण्यदायक भनेकै सुखदायक भयो। किन भन्दाखेरि पुण्यले नै हामीलाई सुख दिन्छ नि त। अब त्यहाँ त तपाईँको विपश्यना भावना, सतिपट्ठान विपश्यना भावना, जुन मार्गको अभ्यासले सकल प्राणी मात्रहरूको विशुद्धिको लागि एउटै मात्र मार्गको रूपमा बताउनु भएको भगवान बुद्धले देशना गर्नुभएको यो मार्गको अभ्यास हुन्छ। त्यहाँ जुन अभ्यास गरियो भने यो संसारिक बन्धनबाट बिल्कुलै अलग, संसारिक दुःखको सागरबाट पार तर्ने, हैन, भवचक्रबाट मुक्त हुने, अविद्या र तृष्णालाई पूर्ण रूपमा क्षय हुने यो सर्वश्रेष्ठ मार्ग हो, हैन। यही मार्गको अभ्यास गर्ने थलोको रूपमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेका छौँ। त्यस्तो उत्कृष्ट मार्गको अभ्यास गर्ने थलोमा दान गर्ने दाताहरूले पनि उत्कृष्ट फल प्राप्त गर्दछ जिन्दगीमा। र त्यो उत्कृष्ट फल भनेको चाहिँ निर्वाणभन्दा उत्कृष्ट यो संसारमा अर्को छैन। त्यसैले यो मार्गमा हिँड्नुभयो भने यो पुण्यले तपाईलाई निर्वाण जस्तो उत्कृष्ट फल प्राप्त गर्न सक्ने क्षमता तपाईमा वृद्धि गराउँदछ। त्यसैले यो संसारमा थुप्रै मार्गहरू छन् उपासक उपासिकाहरू, ती मार्गहरू मध्येमा सर्वश्रेष्ठ मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो, यानि कि बुद्ध मार्ग हो। हामीले पनि यो मार्गमा हिँडेर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकियो भने यो जीवन धन्य भयो, सार भयो, अर्थमय भयो भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न। त्यसैले सबैले यो मार्गमा आफ्नो जीवनलाई चाहिँ दोहोऱ्याएर तपाईले आफ्नो जीवनलाई धन्य बनाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि मार्गहरू तपाईको जीवनमा थुप्रै भेटिन सक्छ, थुप्रै मार्गहरू आउन सक्छ, तर ती मार्गहरूमध्येमा यो आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठ हो भन्ने कुरालाई जानेर बुझेर आफ्नो जीवनलाई यो मार्गमा डोराउन सकोस्, डोराएर जीवन धन्य बनाउन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई अनुमोदन गरौँ। आज एकजना उपासिका हुनुहुन्छ हाम्रो यहाँ चाहिँ शोभा नकर्मी उपासिका, आज उहाँको जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा आज मङ्सिर 15 गते जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ बुद्ध प्रतिमाको अगाडि दियो चढाइदिनु होला भनी श्रद्धा दान स्वरूप रु 1000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शोभा नकर्मी उपासिकालाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ अर्को एकजना उपासिका पनि हुनुहुन्छ। यहाँ चाहिँ हिमाल शोभा स्थापित उपासिकाले पठाउनु भएको आज मङ्सिर 15 गते एलिसा स्थापितको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले परित्राण पाठ भोजन दानको लागि भनेर रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। सानेपा परिवार भनेर यो हिमाल शोभा स्थापित उपासिकाले पठाउनु भएको छ। एलिसा स्थापितको आज जन्मदिन रहेछ र यो दान पुण्यको आनुभावले आज जन्मदिन पर्ने एलिसा स्थापितलाई निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र जीवनमा बुद्ध मार्ग प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी आज अनुमोदनकै क्रममा हाम्रो एकजना उपासिका हुनुहुन्छ, शर्मिला शाक्य उपासिका। उहाँ शर्मिला शाक्य उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। त्यसैले उहाँ शर्मिला शाक्य उपासिकाले 3 महिनाको रु 3000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँलाई पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिनुभएकोमा उहाँ शर्मिला शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। र अर्को एकजना हाम्रो उपासक हुनुहुन्छ बाबुराम महर्जनको आज जन्मदिन छ। हाम्रो सिद्धिपुर निवासी नै हुनुहुन्छ। हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ। उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गर्ने र उहाँको सम्पूर्ण परिवारहरू सूर्यमाया, किशोर, जिनिता, सुशान, जिनिसा र रोमियो महर्जन कार्य सफलता र सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर परित्राण पाठ गरिदिनु हुनको लागि भनेर रु 500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जन्मदिनको उपलक्ष्यमा बाबुराम महर्जन उपासकलाई सुस्वास्थ्य दीर्घायु मङ्गल कामना र सम्पूर्ण परिवारहरूको सुस्वास्थ्य र कार्य सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु है। र अन्य कुराहरू चाहिँ ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गर्नु पर्ला। तपाईहरूको श्रद्धा दान अनुमोदन गर्ने कार्यलाई निरन्तरता दिँदै जाउँला। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र अहिले फर्पिङमा निर्माण भइरहेको सन्दर्भमा दुई तल्ला हामीले फिनिसिङ गरेर ध्यान भावना अभ्यासलाई हामीले अगाडि बढाउने र पछि ध्यान भावना अगाडि बढाउने क्रममै हामीले चाहिँ माथिल्ला तल्लाहरूलाई पनि निर्माण कार्यलाई पनि अगाडि बढाउने हामीले योजना बनाइरहेका छौँ। किन भन्दाखेरि हाम्रो ध्यान केन्द्रको तल्लाहरू 6 तल्लासम्म पुग्नुपर्छ हैन। 6 तल्ला माथि फेरि चैत्य बनाउनुपर्छ। त्यसैले थुप्रै कार्ययोजनाहरू अगाडि बढाउनु पर्छ। त्यसैले चाहिँ त्यो गर्दै गयो भने ध्यान भावना अभ्यासमा अलिकति ढिलासुस्ती हुने हो कि भन्ने हिसाबले हामीले चाहिँ अब दुई तल्लाको हिसाबले पनि हामी 50-60 जना त मजाले ध्यान भावना अभ्यास गर्न सकिहाल्छौँ हैन। त्यसको लागि पर्याप्त छ। अब 3 तल्ला पुग्यो भने त हाम्रो 100 जना भन्दा 100 जना 120 जना योगीहरूलाई चाहिँ पर्याप्त रूपमा स्थान पुग्छ हैन। त्यो हिसाबले अहिलेलाई चाहिँ हामी 50-60 जनाको योगीहरूको ध्यान भावना अभ्यास गराउने क्रमलाई निरन्तरता दिने योजना अनुसार हामी अगाडि बढाइरहेका छौँ। अब करिब करिब अब निकट भविष्यमा नै हामीले त्यो कार्य सम्पन्न गर्न सक्छौँ पनि हैन। हुन त अब थुप्रै कुराहरूको चाजोबाजो त अझै मिलाउन बाँकी नै छ, अब त्यो भइरहेको पनि छ हैन। त्यो हिसाबले चाहिँ अब ध्यान भावनालाई पनि अलिकति जोड दिनु पर्यो हैन। अब ध्यान भावना गर्दै गयो भने पनि मान्छेहरूमा एउटा चाहिँ श्रद्धा उत्पन्न हुन्छ हैन, बुद्ध मार्ग प्राप्त हुन्छ र प्रज्ञा पनि वृद्धि हुन्छ र श्रद्धा र प्रज्ञाको मिश्रणले चाहिँ असाध्यै सुखदायक परिणाम निस्किन्छ क्या तपाईँको चाहिँ। यो भगवान बुद्धको शिक्षा हो हैन। श्रद्धै मात्र भएर पनि पुग्दैन हैन, प्रज्ञा मात्र भए पनि पुग्दैन। श्रद्धा सँगसँगै प्रज्ञा पनि हुनुपर्छ र प्रज्ञा सँगसँगै श्रद्धा पनि हुनुपर्छ। श्रद्धाले नसकेको प्रज्ञाले समाउने हो, प्रज्ञाले नसकेको श्रद्धाले समाउने हो। यसरी चाहिँ शासनमा अगाडि बढ्नुपर्छ। यो प्रज्ञा, श्रद्धा र प्रज्ञा भनेको असाध्यै महत्त्वपूर्ण छ। अब हाम्रो उपासक उपासिकाहरूमा त श्रद्धाको कमी छैन हैन। सबैले तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि आफूले सक्दो रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, विभिन्न तवरले आफूले सक्दो रूपमा चाहिँ साथ सहयोग दिइरहनु भएको छ हैन। थुप्रै मान्छेहरू सहभागी छन् यसमा, धेरैले साथ सहयोग दिइरहनु भएको छ। अब श्रद्धा त अत्यन्त धेरै छ उपासक उपासिकाहरूमा, निरन्तर चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा साथ सहयोग दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। किन भन्दाखेरि हाम्रो ध्यान केन्द्र निरन्तर निर्माणको कार्यलाई हामीले निरन्तर अगाडि बढाउनु नै छ। हाम्रो निर्माणका कार्यहरू सकिएको छैन हैन। त्यो निर्माण सकियो भने हामी निर्माणमा पुग्ने कार्यमा हामी जुट्छौँ हैन। पहिला निर्माण गरौँ, त्यसपछि निर्वाण पुगौँ। त्यसैले चाहिँ अब हामीले चाहिँ निर्माणको कार्यहरूलाई नै अगाडि बढाउनु पर्ने भएको हुनाले भौतिक रूपमा, आर्थिक रूपमा पनि सबल हुनुपर्छ नै। त्यसको लागि त अब सबैलाई पुण्य आर्जित गर्ने अवसर पनि हो यो। अब ध्यान केन्द्र जस्तो पवित्र स्थल हामीले निर्माण गर्दै गर्दाखेरि त्यस्ता ठाउँमा हामीले आफूले सक्दो रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा श्रद्धा व्यक्त गर्नु भनेको त यो त महान पुण्य नै हो हैन। त्यसैले चाहिँ एकजना दुईजना मात्रै होइन, सारालाई पुण्य गर्ने अवसर हामीले जोडाएका छौँ र धेरैभन्दा धेरै श्रद्धालु उपासक उपासिकाहरूले यो श्रद्धा दान व्यक्त गर्दै आउनु भएको पनि छ। मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग पाए भने अझै हामीले योभन्दा पनि बढी अझै उत्कृष्ट हैन निर्माणका कार्यहरू, व्यवस्थित व्यवस्थापन आदि इत्यादिहरू अगाडि बढाउन सकिनेछ। त्यसको पनि आशा एवं विश्वास पनि छ। र साथसाथै अहिले हामीले ध्यान भावनालाई पनि अगाडि बढाउने योजनाबद्ध रूपमा गइरहेका छौँ हैन। तपाईहरू पनि ध्यान भावना अभ्यास गर्नको निमित्त अब तयार भएर बस्नुहोला हैन। अब सकिन्छ, जति सकिन्छ चाँडै हैन, यति उति समय ठ्याक्कै तोकिन सकिने रहेनछ। किन भन्दाखेरि काम गर्दै जाने क्रममा कति समय लिन्छ भन्ने त्यो अनुमान चाहिँ गर्न सकिन्छ। यति उति भनेर निर्क्योल निकाल्न चाहिँ गाह्रो नै पर्ने रहेछ। अनि आफ्नै हातमा पनि नभएको अरू हैन कामदारहरूबाटै काम गर्ने भएको हुनाले नि अब सबै कुराहरू आफ्नो हातमा हुँदैन नि हैन। त्यसैले चाहिँ यो कार्यहरू निरन्तर अगाडि बढिरहेकै छ र हाम्रो ध्यान शिविरहरू पनि अब सञ्चालन केही गर्ने भएको हुनाले चाहिँ अब तपाईँ हामी सहभागी भएर अझै थप साथ सहयोग दिनुहोला। किन भन्दाखेरि ध्यान केन्द्र निर्माण गरेर मात्र पुग्दैन क्या उपासक उपासिका, निर्माण मात्र गरेर जस्तै रुख रोपेर मात्र पुग्दैन कि त्यसलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ, अनि मात्र त्यहाँबाट छाया पाउँछ हैन। अब ध्यान केन्द्र निर्माण गरेर मात्र पुगेन, त्यहाँ चाहिँ हामीले विभिन्न यो ध्यान अभ्यास, ध्यान शिविरहरू सञ्चालन गर्दै गर्दाखेरि त्यहाँ चाहिँ थुप्रै योगीहरूको पनि सहभागिता हुनु पर्यो हैन। अनि ध्यान बस्ने योगीहरू भयो भने अनि त्यो ध्यान केन्द्रको शोभा बढ्छ, त्यहाँबाट धेरै पुण्य आर्जित हुन्छ नि त। त्यसैले त्यस्ता पुण्यहरूलाई पनि हामीले अब समेट्दै जाने हो कि भनेर हामीले चाहिँ दुई तल्ला फिनिसिङको कार्य अहिले सुरु भइरहेको छ क्या। अब यो सकिन सकिने अन्तिम अन्तिम चरणमा भने जस्तै पुग्न लागिसकेको छ हैन। व्यवस्थाहरू मिलाइरहेका छौँ उपासक उपासिका। त्यसैले तपाईहरूले चाहिँ जति पनि साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि मुरीमुरी साधुवाद हैन। तपाईहरूकै साथ सहयोगले आज हामीले यति दुई तल्लासम्म हैन भए पनि हामीले निर्माण गरेर अब ध्यान शिविर सञ्चालन गर्नेतिर पनि लागिरहेका छौँ हैन। सबैको साथ सहयोगले नै हो, सबैले पुण्य आर्जित गर्नुभएको छ, धेरैलाई सबैलाई धेरै धेरै साधुवाद छ। र पुण्य भनेको आज एकचोटि गरेर मात्र पुग्दैन, पुण्य भनेको पनि जिन्दगीमा थप्दै जाने हो, थप्दै जाने हो, थप्दै जाने हो। पुण्य भनेको चाहिँ अझै थप्दै जाने, बढी अझै थप्दै जाने हैन, झन्झन थप्दै जाने। किन भन्दाखेरि हाम्रो जीवनमा सुख भनेको पनि हामीले थप्दै जानुपर्छ। पुण्य थप्नु भनेकै सुख थप्नु हो नि त। त्यसैले सुख कामी हामीलाई पुण्यको त आवश्यकता पर्छ नै। ल त उपासक उपासिकाहरू है, त्यसैले पुण्य गर्दै जाउँ, पुण्यवान बन्दै जाउँ, सुख र शान्ति प्राप्त गर्दै जाउँ र अन्ततः निर्वाण सुखलाई पनि प्राप्त गर्नको लागि यो बुद्ध मार्ग अपनाउँदै जाउँ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। र देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा आस्था गौरव राखेर श्रद्धा दान गर्दै आइरहनुभएका मनकारी दानी दाताहरूको जीवनमा पनि सुख शान्तिको वास होस् र बुद्ध मार्ग प्राप्त होस् भन्ने आशिका व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।